आयो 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 आयो, नेपाली चलचित्रको बाघहरू फेरि मैदानमा आयो। अब पल्साको बाजा बजाउँछु भनेर राजाहरू आएको देखिएको छ। के बाजा बजाउन सक्लान्? बल्ल बल्ल हिट भइरहेको पल्साको फिल्मलाई अब सोत्तर पार्ने मनसायले दुईवटा नेपाली चलचित्रहरू फेरि बजारमा आइसकेका छन्, हलहरूमा प्रदर्शन भइसकेका छन्, त्यो पनि बब्बाल सोका साथमा। एउटा चलचित्र रहेको छ माग्ने बुढा वर्षा शिवाकोटी र विल्सन विक्रम राईको मुख्य अभिनय रहेको चलचित्र माग्ने राजा, र अर्को चलचित्र रहेको छ विजय बराल, मिरुना मगर र केकी अधिकारीको मुख्य अभिनय रहेको चलचित्र जनै हराएको मान्छे। यी दुईटा चलचित्रले आज कतिको धमाका मचाइरहेका छन् त? एडभान्स बुकिङको अवस्था कस्तो छ, आजको दिनमा कति कमाउन सक्ने सम्भावना छ? साथै पल्साको धमाकेदार फिल्म मोहर पनि टक्करमा अब लागिरहेको देखिएको छ। कस्तो छ मोहरको स्थिति आजको दिनमा, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Hemant Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र माग्ने राजाको बारेमा। चलचित्र माग्ने राजा जुन फिल्म यति बेला निकै चासोको दृष्टिले हेरिरखिएको छ, किनभने जहिले पनि साइड रोल खेल्ने माग्ने बुढा दीपकराज गिरीको विशेष गरी सहयोगी पात्रको रूपमा खेल्ने माग्ने बुढा यति बेला राजा बनेर आइसकेका छन्। त्यो पनि एकदम धनाढ्य, सुनेको थालमा भात खाने, सुनेको टोयलेटमा टोयलेट गर्ने, यस्तो खालको राजा बनेर आइसकेका छन्। मान्छेहरूलाई हँसाउनको लागि पेट मिची मिचिदो पनि। यस्तो अवस्थामा अब के भइरहेको छ त हलमा? के हलमा आज एडभान्स बुकिङ बबाल देखिएको छ? के माग्ने राजाले आज करोडौँ कमाउन सक्ने सम्भावना छ? के छ? एकचोटि म तपाईँलाई एउटा भिडियो देखाउँछु है, त्यसपछि हामी थप चर्चा गर्न सक्छौँ। अब माग्ने राजाको हेर्न सुरु गरौँ है। माग्ने राजा, ल हेर्नुहोस्, काठमाडौँदेखि हेर्न सुरु गरौँ। सबैभन्दा फर्स्टमा दमौलीदेखि सुरु गरौँ ल। दमौलीमा तिनवटा सो, यी सेतो कस्तो रे, व्हाइट कलर। अब हेरौँ इटहरीमा, बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा नि तिनवटा सो रहेछ। ए बिर्तामोडमा त पुरै 50% भन्दा माथि रताम्य देखिएको छ। बिर्तामोड खायो माग्ने राजाले। अब काठमाडौँमा हेरौँ, काठमाडौँ भक्तपुरमा तिनवटा सो। उही के हो, उही के हो, आइ लौ न, हैट आगो बाल्छ क्या हो, हैट के हो यार, रातो रातो देखिएको छ यार। बिहानै लिएको भिडियो फेरि त्यो पनि 5:30 बजे हो त। ए आमा भनेर भन्न मन लाग्थ्यो, राम्रो देखिएको छ है, आमै भन्न पर्ने स्थिति छैन, तर बवाल चाहिँ बवालै छ। ठिक छ। अब हेरौँ सिभिल मलतिर, वाइ हल्का फुल्का, हल्का फुल्का रातो, तर यतिको हुनु पनि धेरै राम्रो है आज बिहानको समयसम्ममा चाहिँ, किनभने on the spot ticket selling पनि हुन्छ। सेतै चाहिँ कतै पनि देखिएको छैन, हल्का फुल्का भए पनि रातो छ। दरबारमा पनि हेर्नुहोस् त, सो ओहो लबिङ मलमा त्यस्तै। यदि वर्ड अफ माउथ स्ट्रङ आयो भने त यसले त छक्का पन्जाले जस्तै आगो बाल्छ, प्रष्ट देखिएको छ। माग्ने बुढाको क्रेज रहेछ भन्ने कुरा देखियो है, तर छक्का पन्जा दीपकराज गिरीको जस्तो क्रेज चाहिँ अलि छैन रहेछ, तर पनि यति क्रेजलाई पनि हामीले राम्रै भन्नुपर्छ। नेपालगञ्जमा हल्का फुल्का देखियो, खासै देखिएन, अलिअलि हल्का फुल्का है। नारायणघाटमा, नारायणघाटको विषयमा ल हेर्नुहोस्, नारायणघाटमा यी यस्तो अवस्था छ, ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का देखियो है। विराटनगर, विराटनगरमा नि लगभग लगभग सेतै रहेछ यार, सेतो आँपल्टा है। बटौलीमा हेरौँ, बटौलीमा पनि राम्रो देखिएको छ, पुरै रातो छ, 50% गएको छ। पोखरामा अब हामी हेर्दैछौँ पोखरामा फिल्म, पोखरामा ल हेर्नुहोस्, खासै देखिएको छैन बुकिङ। दीपकराज गिरीको क्रेज पोखरामा बबाले हुन्थ्यो, माग्ने बुढा क्रेज पोखरामा अलिक कम रहेछ है, लगभग छैनै रहेछ भनौँ। वीरगन्जमा पनि खासै देखिएन। अब यो स्थितिलाई हेर्दाखेरि चाहिँ लगभग अब माग्ने बुढाको फिल्म माग्ने राजाले कति कमाउला त? सो लगभग 124वटा भन्दा माथि छ। यता मल्टिप्लेक्सहरूमा सिङ्गल स्क्रिन सहित करिब करिब 135-40वटासम्म सो पाएको हुन सक्ने अनुमान लगाइएको छ। यसरी यो चलचित्रले आजको दिनमा लगभग 50% अकुपेन्सीमा चलचित्र चल्यो भने पनि 50देखि 70.5 लाखसम्मको कलेक्सन गर्न सक्छ भनेर अनुमान लगाउन सकिन्छ। यदि अब on the spot ticket selling अझै राम्रो भयो, 50%भन्दा माथि गयो भने पनि चलचित्रले करोडभन्दा माथि पनि कमाउन सक्थ्यो, तर 50%भन्दा माथि जान सक्ने सम्भावना अलिकति कम छ। कता कता जाला, सबै नेपालभरिको एभरेजमा 50%भन्दा माथि जान सक्ने सम्भावना कम छ। त्यो कारणले गर्दा 50 लाखसम्म लगभग लगभग कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ चलचित्र माग्ने राजाले। तपाईँहरूलाई के लाग्छ हेरेर आउनुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको बारेमा। जनै हराएको मान्छे यो फिल्म पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्न सक्ने खालको क्षमता भएको फिल्म हो भनेर अहिले चर्चा चलिरहेको छ। किनभने यो फिल्म खेलेका कलाकारहरू नै स्वयं यो फिल्म हेरेर रोएको देखिएको छ। केकी अधिकारी, यता विजय बराल आफ्नो फिल्म हेरेर आफै रोएका छन्। कतिपयले फेरि यसलाई नाटक भन्न पनि सक्लान्, तर आफ्नो फिल्म हेरेर आफै रुने कमै हुन्छ है। योभन्दा पहिला खासै त्यस्तो विजय बराल आफ्नै फिल्म हेरेर रोएको अवस्था थिएन, तर यति बेला रोएका छन् भनेपछि यो यति मार्मिक फिल्म छ कि, यति मार्मिक फिल्म छ कि अब टिस्यु पेपरको बन्डलले लानुपर्ने स्थिति देखिएको छ आँसु र सिगान पुछ्नको लागि। अब तपाईँको सिगान र आँसु धेरै निकाल्छ भनेपछि यो फिल्मले पैसा पनि धेरै कमाउला त, यो अनुमान लगाउन सकिन्छ। नेपालभरिको मल्टिप्लेक्समा करिब 90देखि 100सम्म सो प्राप्त गरेको देखिएको छ। माग्ने राजाको तुलनामा यसलाई निकै कम सो दिएको छ। यसरी हेर्दाखेरि चाहिँ माग्ने राजाभन्दा अलिकति कम धमाका हुने देखिएको छ, तर एडभान्स बुकिङमा देखाउँछु तपाईँहरूलाई कस्तो छ एकचोटि, त्यसपछि आज यसले कति कमाउन सक्छ त्यसको बारेमा पनि अनुमान लगाउँ। ल हेर्नुहोस् है, दमौलीदेखि हेरौँ जनै हराएको मान्छे। दमौलीमा जम्मा एउटा सो छ है। मैले भने नि 92वटा सो देखिएको थियो यसको मल्टिप्लेक्सहरूमा, यसरी अलिक कमै छ। ल हेर्नुहोस्, बिर्तामोडमा पनि माग्ने राजालाई तिनवटा थियो, यसको दुईवटा मात्रै छ, खासै बुकिङ देखिएको छैन बिर्तामोडमा, जबकि माग्ने राजाले रातै रातो देखाएको थियो। अब काठमाडौँ मेन हबमा हेरौँ, यी काठमाडौँमा चाहिँ राम्रो छ है, लगभग लगभग काठमाडौँमा चाहिँ माग्ने राजालाई टक्कर दिएको छ जनै हराएको मान्छेले। छाया सेन्टर खाली देखियो। ओइ के हो, हाउसफुल छ त यार एकैचोटि फेरि। सिटी स्क्वायरमा फेरि खाली खाली देखियो हल्का फुल्का। सिभिल मलमा ओइ के हो, हैट हल्का फुल्का देखियो। दरबारमा हेरौँ, ओइ दरबार होइन यो सिभिल हो। लाबी मल, ओहो हो हो, डेन्जर देखियो त। राइजिङ मल हेरौँ, ओइ खासै देखिएन है। अब हेरौँ नेपालगञ्जमा, नेपालगञ्ज के हो, सेतै आँखा पल्टाएको हो नेपालगञ्जमा, ठिकै छ अब के अन्त होइन। नारायणघाटमा हेरौँ, दुईटा सिजी मल, दुईटा जालमा, जम्मा चारवटा सो छ। भने नि 92वटा मात्रै सो पाएको छ कि मल्टिप्लेक्समा, जबकि माग्ने राजाले 125देखि 30सम्म सो पाएको थियो मल्टिप्लेक्समा मात्रै। हिजो बेलुका गन्दा 124वटा थियो। बुटोलमा हल्का फुल्का, जहाँ माग्ने राजाले पुरै रताम्य गरेका छन्। पोखरामा त माग्ने राजा पनि खासै थिएन, जनै हराएको के छ छैन है खासै, सेतै आँखा पल्टा पोखरा। अब हेरौँ वीरगन्जमा, वीरगन्जमा झन् के हुन्थ्यो र है, त्यही पनि हेरौँ कस्तो छ। एउटा मात्रै सोधेको रहेछ, पुरै व्हाइट छ। यस्तो अवस्था देखिएको छ। यो अवस्थालाई हेर्दाखेरि आजको दिनमा जनै हराएको मान्छेले धेरै गरे 25-30 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। र यो स्थितिलाई हेर्दाखेरि आजको दिनमा चाहिँ माग्ने राजा निकै अगाडि पुग्ने देखिएको छ जनै हराएको मान्छे भन्दा। तर वर्ड अफ माउथ स्ट्रङ आयो भने फेरि जनै हराएको मान्छेले पनि बबाल राको बाल्छ भन्ने कुरामा दुई मत छैन, किनभने यसमा विजय बराल छन्। त्यसै गरी सुपरस्टार नायिका, नेपालको मोस्ट ब्युटिफुल, एकदम ट्यालेन्टेड, एकदम अनुशासित हिरोइन भनेर चिनिन्छ मिरुना मगर। त्यसै गरी मोस्ट ट्यालेन्टेड एक्ट्रेस केके अधिकारी, यस्ता कलाकारहरू छन्। र वैदेशिक रोजगार होइन, पारिवारिक समस्या, विशेष गरी कोरियाको चाहिँ अब इपिएसबाट कोरिया जानेहरूको समस्यालाई होला केही देखाएको होइन, यस्तो टाइपको फिल्म अलिकति युनिक टाइपको फिल्म देखिएको छ। त्यो कारणले गर्दा पनि बवाल गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ, हेरेर आउनुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब चर्चा गरौँ पल शाहको बारेमा। पल शाहको फिल्म मोहर यति बेला हलमा राँको बालिरहेको हो। हिजो अस्तिसम्ममा लगभग हिट भइसकेको छ हिजोसम्ममा। पल शाहले के भनेका छन् एकचोटि यहाँ सुन्नुहोस् त।
होइन, हिट हुनुलाई 5 करोड नपर्ला, सायद नपर्ला, 4 करोड नै क्रस गर्ने बित्तिकै हिट नै हुन्छ।
सही हो, सही
हामीले चाहिँ सबै हिसाब चाहिँ हामीले कति कस्टिङ कति थियो होइन, सबै कुरा हामीले हिसाब गर्दाखेरि 4 करोड चाहिँ क्रस गर्ने बित्तिकै हिटमा दर्ज भइहाल्छ।
हो,
सो हिट भएको छ मुभी, यसको लागि सम्पूर्ण दर्शकहरू, तपाईँ मिडियाकर्मी साथीहरूलाई धन्यवाद छ र हाम्रो होल टिमलाई बधाई छ।
सही
र अझ यो आज जम्मा 13 दिन हो, 51 दिन मनाउनु बाँकी छ, 100 दिन पुऱ्याउनु बाँकी छ होइन, 200 दिन पुग्नु बाँकी छ।
हो। हामीले जे भनेका थियौँ नि ठ्याक्कै त्यही भएको छ। हामीले हिजो 4 करोडको आँकडा पुरा गर्यो भनेको होइन, ठ्याक्कै पल शाहले पनि त्यही भनेका छन्। कतिपयले कमेन्ट गरिरहेको देख्न सकिन्छ, खोइ पल शाहको तपाईँहरूले तारिफ धेरै अलि मिलाएर गर्नु न, तर त्यस्तो होइन, अलिअलि त बढाइचढाइ गरिएला, तर बक्स अफिस कलेक्सन चाहिँ ठ्याक्कै एकुरेटली आफूले जे रिपोर्ट पाइएको छ त्यही दिइने गरिन्छ। र ठ्याक्कै हिजो 4 करोडको आँकडा पुरा हुन्छ भनेको पल शाहले पनि त्यही भनेका छन्। पल शाहले हिजो 4 करोडको आँकडा पुरा भयो र फिल्म हिट भयो भनेका छन्। हामीले पनि लगभग 4 करोड 10 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएका थियौँ हिजोसम्ममा। अब 1 करोड 80 लाखको बजेट छ भनेपछि 4 करोडभन्दा माथि कमाएपछि हिट हुन्छ, यो पक्का हो। हिट भएको छ फिल्म, तर त्यतिमा मात्रै सीमित त हुँदैन नि। बल्ल हिजो 14 दिन पुरा भयो। 14 दिन हिजो पुरा भएपछि आज 15औँ दिनमा दुईटा खतरनाक फिल्महरू आएपछि पल शाहको फिल्म मोहर पछारिएको छ अथवा के छ स्थिति, एकचोटि म तपाईँलाई मोहरको एडभान्स बुकिङ देखाउँछु है त। ल काठमाडौँदेखि हेर्न सुरु गरौँ है त। चलचित्र मोहरको एडभान्स बुकिङको अवस्था के छ? के दुईटा फिल्म लाएपछि मोहर पत्ता साफ भएको छ त? लो हेर्नुहोस्, पत्ता साफ भएको छैन। ल हेर्नुहोस्, भक्तपुर अझै पनि दुईटा सो छ, तिनवटाबाट दुईटा बनाएको छ, एउटा घटेको छ तर धेरै घटेको छैन है। छाया सेन्टरमा एउटा छ। ल हेर्नुहोस्, बुकिङ चाहिँ खासै देखिएको छैन। भक्तपुरमा चाहिँ ठिकै थियो, अन्त चाहिँ सेतै यहाँ पल्टा है। ल हेर्नुहोस्, यहाँ हल्का देखियो। 70 भएको छ भन्नेहरूको लागि यो एउटा उदाहरण हुनसक्छ। राम्रो सो पाएको छ अझै पनि। र पल शाहको फिल्म मोहरको फेरि on the spot ticket selling राम्रो हुन्छ, यति कुरा बुझ्नु होला। त्यो कारणले गर्दा चाहिँ अब on the spot ticket selling भएपछि बवाल हुन्छ प्रायः है। ल दमौलीमा हेरौँ त कस्तो छ स्थिति। एउटा मात्रै सो छ, धेरै छैन, घटाइएको छ सो है। इटहरीमा छैन, बिर्तामोडमा रहेछ, एउटा सो छ, सेतो छ। भनेपछि अलि गाह्रो गाह्रो स्थिति त देखियो है। नेपालगञ्जमा दुईवटा छ, ठिकै छ, अस्ति तिनवटा थियो, अहिले दुईवटा छ होइन, हिजो अस्ति तिनवटा थियो। नारायणघाटमा हेरौँ कति दिएको छ। नारायणघाटमा घटाइएको छ, ल्वात्तै घटाइएको छ, दुईवटा बनाइएको छ, खासै बुकिङ देखिएको छैन। अब पल शाहलाई चाहिँ ज्वरो आउन सक्ने सम्भावना पनि देखिएको छ, तर पनि पल शाहलाई बालै छैन यार, किन भन्दाखेरि फिल्म हिट भइसक्यो, अब टेन्सनै छैन नि, नकमाए पनि बाल भएन अब त, तर कमाउँछ है। बुटोलमा ल हेर्नुहोस्, दुईवटा सो छ, राम्रो छ। पोखरामा त बवाल भइरहेको हो, आज चाहिँ पुरै व्हाइट, पुरै सेतो छ आज त है। वीरगन्जमा झन् के हुन्थ्यो र फिल्मै छैन है। यसरी हेर्दाखेरि आजको दिनमा चाहिँ पल शाहको फिल्म मोहरले त्यही 2-4 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ। अब on the spot ticket selling भयो भने 5-10 लाखसम्म पनि कलेक्सन हुनसक्छ। तर आजको दिनदेखि सोमा गिरावट आएको छ, कलेक्सनमा पनि गिरावट आएको छ, तर सोत्तरै पारे दुईवटा फिल्मले भन्न सक्ने अवस्था चाहिँ छैन। अब अवसर त नयाँ फिल्मलाई दिने नै पर्यो, यो स्वाभाविक कुरा हो। चलचित्र मोहर हिट भइसकेको छ, फ्यानहरूलाई पनि केही टेन्सन लिनुपर्ने जरुरी छैन, कमब्याक भइसकेको छ पल शाहको मोहर फिल्मबाट, धमाका भइसकेको छ। तर फिल्म रोकिनेवाला छैन, अलिअलि अलिअलि भए पनि 2-4 लाख 2-4 लाख 4-5 लाख भए पनि कमाइ नै रहन्छ प्रत्येक दिन। र 51 दिन मनाएर दुश्मनलाई हेरेको हेरै पार्छ भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब सिटामोल पनि छ है, एक दुईवटा कता कता सो देखिएको सिटामोलको, खासै सो छैन। जस सिटामोल 70 भएको अवस्थामा पुगेको छ। तर मोहर भने अझै पनि टिकेर बसिरहेको छ, यो चाहिँ देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.